धेरै धेरै धन्यवाद छ महामन्त्रीजी। यो भव्य सभाका सभापति बागमती प्रदेश कमिटीका अध्यक्ष विक्रमबहादुर थापाज्यू, श्रद्धेय पूर्व अध्यक्षज्यूहरू, पार्टीका उपाध्यक्ष, महामन्त्री लगायत सबै नेता साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर ऐक्यबद्धता व्यक्त गर्न आउनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि साथीहरू, हामीलाई हौसला र बल प्रदान गर्न उपस्थित सम्पूर्ण प्रिय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, अन्य महानुभावहरू, आज धेरै कुराहरू जो हामीले राख्नुपर्ने थियो पूर्ववक्ता साथीहरूले पनि राख्नु भएको छ। मैले पनि केही राख्ने छु, तर हामीभन्दा बेसी हामीले के कुरा राख्न खोजिराखेका छौँ र हामी के कुराले छटपटाइराखेका छौँ, त्यो तपाईँ स्वयं त्यही कुराले छटपटाइराख्नु भएको छ, त्यही कुरा बोकेर तपाईँ आउनु भएको छ। अहिले हामीले देशभर यस प्रकारका 6वटा सभा सम्पन्न गरेर यो सातौं सभा गरिराखेका छौँ। हामीले देश अब यही अवस्थाबाट अगाडि जान सक्दैन। देश पछाडि फर्कने कुरा पनि होइन र देशलाई पछाडि फर्काउने कुरा पनि होइन, तर अब देश यहीँ रहन सक्दैन। देशलाई अगाडि जानै छ, तर यही बाटोबाट देश अगाडि जान सक्दैन। त्यसकारण देशलाई एउटा नयाँ समझदारीको आवश्यकता छ र त्यसको लागि शान्तिपूर्ण ढङ्गले सबै राजनीतिक शक्तिहरू अटाउने गरी सबै राजनीतिक शक्तिहरूको सहमतिमा एउटा नयाँ समझदारी गरौँ। हिजोका पनि राम्रा कुराहरू समेटेर जाउँ र अहिलेका पनि केही राम्रा कुराहरू छन् तिनलाई पनि लिएर नयाँ एउटा समझदारी र नेपालको मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउनेछन् र त्यस्तो व्यवस्था निर्माण हुनेछ जहाँ जनता सार्वभौम सत्ताका मालिक हुनेछन्, राजा अभिभावकीय संस्थाको रूपमा अथवा देशको अभिभावकको रूपमा रहनेछन्, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, सनातन हिन्दू राष्ट्र, प्रदेश नरहेको केन्द्र र बलियो स्थानीय तह, भ्रष्टाचार जसले गरेको भए पनि जैले गरेको भए पनि दण्डित हुने व्यवस्था र देशभित्रै रोजगारीको सिर्जना, शिक्षा स्वास्थ्य जस्ता विषय पूर्ण रूपमा निशुल्क गरेर देशलाई एउटा नयाँ बाटोमा लगिनेछ र हामीले 5-10 वर्षभित्रमै देश बनेको आफ्नो आँखाले देख्न पाउनेछौँ। त्यस्तो सम्झौता गरौँ, त्यस्तो विधि बनाऊ जहाँ कसैले कसैलाई निषेधित गर्ने, जहाँ कसैले कसैलाई अपमानित गरेको र अपमानित भएको महसुस नगर्ने परिस्थिति निर्माण होस् भनेर हामीले एउटा अहिलेको राज्य सत्तामा भएका आफूलाई प्रमुख भन्ने दलहरूलाई दबाब दिन र आम जनतामा समेत जन जागरण गराउन, जनतामा समेत हामीले के गर्न खोजिराखेको छ भन्ने कुरा बुझाउन जुन कार्यक्रमहरू गरिराखेका थियौँ र त्यही सन्दर्भमा आज हामी यहाँ भेला भएका छौँ। तर यो सन्दर्भमा, यो बागमती प्रदेशको यो भेलामा, यो सभामा जम्मा हुने बेलासम्म आइपुग्दाखेरि देशको राजनीति परिस्थितिमा, घटनाक्रमहरूमा केही परिवर्तनहरू आएका छन् र खास गरी चैत 15 गते जुन किसिमको राज्य आतंक सिर्जना गरियो र जुन किसिमको राज्यको तर्फबाट हिंसा भड्काइयो, त्यसले अहिले नेपाली राजनीतिमा नयाँ परिस्थिति उत्पन्न भएको छ। म सबभन्दा पहिले फेरि पनि आश्वस्त बनाउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन र जसले जेका लागि भए पनि गर्ने हिंसाको विरुद्धमा छौँ र जो चैत 15 गते जुन हिंसात्मक क्रियाकलाप राज्यको तर्फबाट भयो त्यसका प्रति हामी खेद प्रकट गर्दछौँ, त्यसको निन्दा गर्न चाहन्छौँ। र म अहिले पनि फेरि तोकेर भन्छु, त्यो हिंसा राज्यको तर्फबाट भड्काइएको थियो, त्यो राज्यको तर्फबाट गरिएको हिंसा थियो, त्यो भन्नमा कुनै आपत्ति छैन। हामी कुनै पनि अराजकतामा आफ्नो भविष्य देख्दैनौँ। हामी शान्तिपूर्ण प्रदर्शन र दबावबाटै हाम्रो मान्यताहरू स्थापित गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर त्यो दिन जुन ढङ्गले सुनियोजित तरिकाबाट राज्यले हिंसा भड्कायो मात्र होइन, 2 दर्जनभन्दा बेसी मानिसहरूलाई गोली लाग्यो, 2 जनाको ज्यान गयो, कैयौँ अरू घाइते भए, त्यसको कुनै हिसाब किताब छैन। कति भौतिक क्षति भयो त्यसको कुनै हिसाब छैन। तर त्यसको मूलमा अहिलेको राज्य सरकार, अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नाइके, प्रहरी प्रमुख जिम्मेवार छन्। अहिले गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सह अध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल म भन्न चाहन्छु, प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ सङ्गठन भएर बस्ने होइन। तपाईँलाई त्यो फुली लगाइदिने दलका नाइकेहरू र सिफारिस गर्नेहरू सधैँ सत्तामा हुँदैनन् र तिनीहरूको सधैँ हालिमुहाली चल्दैन, यो कुरा याद राख्नु। प्रहरी प्रहरी भएर बसोस्। फेरि पनि भन्छु, हिंसात्मक राजाबादिको हिंसात्मक प्रदर्शन भनेर लेख्ने पत्रकार, प्रसारण गर्ने पत्रकारहरूलाई म आलोचना त गर्दैन। म तुलनात्मक रूपमा अरूको आलोचना नगर्ने र रुखो नबोल्ने मान्छेमै पर्छु। तर त्यो प्रदर्शनलाई हिंसात्मक भन्नको लागि, प्रदर्शनकारीहरू हिंसात्मक थिए भन्नको लागि यत्रो दिनसम्म एउटा पनि प्रदर्शनकारीहरूको पक्षबाट एउटा पेस्तोल किन पक्राउ परेन, एउटा लाठी किन पक्राउ परेन? कुनै प्रदर्शनकारीसँग एउटा लाठी भएको कुनै भिडियो क्लिप छ? कुनै प्रदर्शनकारीले लाठी लिएर आएको थियो त्यहाँ? तपाईँले यहाँ अश्रु ग्यास हान्नुभयो भने यहाँ बसेको मान्छेले कुर्सीले भेटे कुर्सीले हान्छ, ढुङ्गाले भेटे ढुङ्गाले हान्छ। अनि यिनीहरूलाई यो अहिले बसेका मान्छेलाई तपाईँले हिंसात्मक भए भनेर भन्नु मिल्छ? अनि ती प्रदर्शनकारीहरू हिंसात्मक हुन्। सबभन्दा पहिले अश्रु ग्यास कसले हान्यो? सबभन्दा पहिले गोली कसले चलायो? ए मानव अधिकारवादी संस्थाहरू कहाँ छन्? मानव अधिकारको ठुल्ठुला कुरा गर्ने बुद्धिजीवीहरू कहाँ हुनुहुन्छ? 15 गतेको प्रदर्शनलाई हिंसात्मक भन्नेहरू फेरि पनि भन्छु, त्यो देशका ठुला सञ्चार गृहहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब समय बदलिएको छ। अब दुई चारवटा सञ्चार गृहको हातमा मात्रै यहाँको सूचना अब नियन्त्रणमा राख्ने दिन गयो।
अहिले व्यक्ति व्यक्ति सम्पादक भइसक्यो।
पार्टीका झोले पत्रकारहरू एक प्रश्न कुरा हो, एकदम राम्रो पनि बोल्नुभयो।
त्यसकारण देश हाम्रो पनि हो, त्यो प्रदर्शनमा आउनेहरूको पनि हो।
पार्टी पत्रकार पार्टीका झोले प्रश्न हो।
तपाईँ सञ्चार गृहहरूलाई गणतन्त्रै मनपर्छ होला, राज संस्था मन पर्दैन होला, तर यो देश राज संस्था हुनुपर्छ, राजा हुनुपर्छ भन्नेहरूको पनि हो।